हामी चाहिँ यता आइपुगेछौँ है दोस्रो सिसिनी कप 2081 है। हाम्रो चाहिँ आजको लाइभ होस्टर भनेको हाम्रो निशान भाइ हुनेछ। निशान भाइ
जर्सी नम्बर 8 क्याप्टेन बल बढाउँदै राम्रो क्रस थियो तर यहाँ जर्सी नम्बर 22 पहाड, जर्सी नम्बर 9 सिकन्द्रा मगर, जर्सी नम्बर 3 कानो पूर्व काभ्रेका खेलाडी मित्रहरूको नाम लिस्ट समेत मौका हुन सक्छ यहाँ
चार्ज। राम्रो स्किल तर राम्रो पास सर्ट।
सफल भएको छ। जर्सी नम्बर 5 निशान बल बढाउँदै जर्सी नम्बर 10, जर्सी नम्बर 5 बल खेलाउँदै।
यार।
Hello hello hello
जसको निकनेम चाहिँ काले रहेको छ भनी यतातिर देख्न सक्नुहुन्छ Bipin Magar है, जसको निकनेम चाहिँ काले प्रोम्याक्स हो।
Hello hello
नेम चाहिँ काले प्रोम्याक्स हो। मेरो नाम सिसी श्रेष्ठ, यसै हाब्रे ब्लगको प्रोपाइटर। अनि यता पछाडि देख्न सक्नुहुन्छ सुजन मिदुन, जसको निकनेम चाहिँ काले रहेको छ भनी यतातिर देख्न सक्नुहुन्छ
hello hello hello.
hello hello.
Bipin Magar है, जसको निकनेम चाहिँ काले प्रोम्याक्स हो। नेम चाहिँ काले प्रोम्याक्स हो। अनि आज हाम्रो यस्तो यो ट्रेकिङको गन्तव्य हाम्रो चाहिँ उद्देश्य के छ त सुजन भाइ?
हाम्रो गन्तव्य चाहिँ यासा गुम्बा अलि यसो बेच्ने, यासा गुम्बा अलि यसो बेच्ने
क्या क्या बात कर रहे हैं?
अनुरोधमा आएछौँ हामी।
हाम्रो यात्रा अहिले कहाँसम्मको?
हाम्रो यात्रा सिसेनी हो, वान्टेड ठाउँमा छौँ हामी अहिले।
ठिकै छ, सुन्नुभयो होला है।
बाघले यसो
हाम्रो यात्रा चाहिँ यसो गुम्बा बेच्ने नभएर हाम्रो यात्रा चाहिँ कहाँसम्मको भन्दाखेरि चाहिँ यता सिसेनी युवा क्लबले चाहिँ अहिले 7 ए साइड गेम राखेको छ है, जसमा चाहिँ हामीले टिमलाई सहभागी गरेको छौँ, जुन चाहिँ सगरमाथा युवा क्लब। अब धेरैचोटि सुनिसक्नुभयो होला यो क्लबको नाम चाहिँ, नसुनेको भए फेरि सुन्नु होला है। सगरमाथा युवा क्लबदेखि चाहिँ हामी आएको छौँ, जो चाहिँ अहिले 3 जना आएको छौँ। अनि ब्याकग्राउन्डमा चाहिँ साथीहरू आउँदैछ, बाइकमा दुईवटा बाइकमा आउँदैछ भने उतादेखि आउँदैछन् केटाहरू। हेरौँ अब है। अब सिसानी त धेरैचोटि आइसकेको छौँ हामी, अब बल खेल्ने उद्देश्यले चाहिँ धेरैचोटि आएको छौँ सिसानी चाहिँ। अब गेम हो, हारजित के हुन्छ। आज हाम्रो गेम चाहिँ दोस्रो गेम छ, जुन चाहिँ 3 बजे ग्राउन्डमा बोलाएको छ भने यहीँ अलरेडी 3 बजिसकेको छ भने 4 बजीदेखि गेम हुन्छ होला सायद, हेरौँ है। अनि त्यहाँदेखि के भन्छ अरे त्यो स्थानमा पुगिसकेपछि गेम प्लेहरू अब के कस्तो हो यताउति देखाउने छु, हेर्नु होला भ्लग। ओके बाई गाइज। चाहिँ सिसानी आइपुगेको छौँ है। सिसानीको सुक्क मुखैमा चाहिँ एउटा मन्दिर छ है, जुन चाहिँ मौला देवी के भन्ने टाइपको छ, मैले खासै राम्रोसँग पढेन भने। यतातिर दाउन्ने देवी उपभोक्ता समिति कार्यालयको उस छ, भवन छ। अनि सरल देख्न सक्नुहुन्छ यो चाहिँ गाउँ हो, हाम्रो सिसेनी टोलको गाउँ हो टक्क लगाएर। अनि यतातिर देख्न सक्नुहुन्छ है, यो के हो, यो श्री भुल्के पानी आधारभूत विद्यालय है, स्कुलहरू देख्न सक्नुहुन्छ सरल लगाएर। अनि सिसेनी पनि धेरै राम्रो छ। अब गेम त सेकेन्ड गेम हाम्रो के अरे टाइम बोलाएको टाइम त भइसक्यो, अब प्लेयरहरू कोही पनि आएको छैनन्, सबै घरदेखि हिँड्नु थालेको छन्। खै त अब आज खेल हुन्छ कि हुँदैन। अब आउने क्रममा भोक लागिरहेको थियो, जसको कारणले गर्दा चाहिँ हामीले चाहिँ अब पुरै टक्क लगाएर कुरमुरे एउटा कुरमुरे एउटा चाउचाउ किनेर चाहिँ अब खान लागेका छौँ। अब प्लेयर भइसकेपछि खाना नहुने त जङ्क फुडहरू खाना नहुने हुँदैन, मलाई खाना खाँदैन, त्यही पनि सुजन भाइले कर गर्दाखेरि खाइदिइहालौँ मलाई त होइन। ठिक छ
खानु पऱ्यो नि, खाने बेला त हामी सर्दीबाट बुवा।
हजुर, सधैँदेखि बुवा कलाएर है त सर र 45 मिनटको पैदल यात्रापछि हामी चाहिँ यता आइपुगेछौँ है दोस्रो सिसिनी कप 2081 है।
यहाँबाट
अब यतादेखि जाने यहाँ हाम्रो पहिल्यैदेखि आएको बाटो होइन हाम्रो, टक्क लगाएर चाहिँ हामी अब यता छिर्दैछौँ है। जुन मेन बाटो नगइकन हामी चाहिँ यता चोरी बाटो गएको, यहाँ चाहिँ अलरेडी हामी पहिला पनि आइसकेको, टक्क गिराउन पुगिन्छ है त। आइपुग्यौँ है त हामी। यतातिर चाहिँ पिङसिङ छ भन्ने यतो राखेको छ, के भन्छ जेरी सेरी पकौडा छ भन्ने। यतातिर सर लाएर गेमहरू सुरु भइरहेको छ, जुन चाहिँ अहिले बसन्तपुर र हाम्रो कुकुरमाराको गेम होला सायद, जहाँसम्म लाग्छ मलाई। अनि गेम ग्राउन्ड त यो पहिला यहाँ 11 साइड हुन्थ्यो, हामी सधैँ 11 साइड खेल्न आइन्थ्यो यहाँ, अहिले चाहिँ 7 साइड खेलिराखेको रहेछ। अहिले गेमहरू अब स्टार्ट हुँदैछ। अब यो पछि गेम चाहिँ हाम्रो हो। अब सायद अहिले 4 बज्न लागिसक्यो, अँध्यारो हुन्छ होला भिडियो गर्ने बेलामा, खै अब भिडियो गराइन्छ गराइँदैन त्यो पनि थाहा छैन। हेरौँ अब के कस्तो हुन्छ सर लाएर।
पहिलो राउन्डको पाँचौँ।
पछि लाइन टक्क लाएर है, अब केही समयपछि गेम सुरु हुन्छ हाम्रो चाहिँ। यो गेममा भ्याइने थालेको समथिङ, अब त्यही 10 मिनट जति पछि भ्याइन्छ होला गेम। यो गेमपछि हाम्रो गेम हो, हाम्रो डन्डासँग गेम छ हाम्रो चाहिँ।
है। अनि सर लाएर यो पछि चाहिँ सर हामी खेलिन्छ। अनि हाम्रो चाहिँ आजको लाइभ होस्टर भनेको हाम्रो निशान भाइ हुनेछ। निशान भाइले आज पुरै लाइभ होस्टर हान्छ, अब मेरो भ्लगको पुरै हान्छन् आज। तर लोकेसन खासै राम्रो छैन यहाँ, त्यो अँधेरो अँधेरो भइरहेको छ, अहिले नै साँझ साँझ पर्न लागेको छ।
लागिरहेको छ अब डन्डा भर्सेस सगरमाथा। उता हो। यसरी गेम सुरु भइरहेको छ, भइरहेको छ, भइरहेको छ। राम्रो प्रहार तर सेभ गर्न सफल।
आउँदैछ दोस्रो खेल हाम्रो सगरमाथा फुटबल क्लब भर्सेस सूर्योदय क्लब बीच भएको खेल।
राम्रो ड्रिब्लिङ गर्दै राम्रो पास तर मिस भएको छ।
हाल कुनै तर्फबाट कुनै नतिजा रहेको छैन भने सगरमाथा फुटबल क्लबका मेन नवबोलीहरू भएको छ।
अहिले फेरि सगरमाथाको हातमा बल। राम्रो ड्रिब्लिङ गर्दै लाइन भएको छ र मिठो पास, राम्रो चान्स तर असफल।
श्रेष्ठ जर्सी नम्बर 10 नवबोलीहरू भएको छ।
राम्रो ड्रिब्लिङ गर्दै लाइन भएको छ र मिठो पास, राम्रो चान्स तर असफल।
श्रेष्ठ जर्सी नम्बर 10 सुजन प्रकाश, जर्सी नम्बर 6 पदम मगर, जर्सी नम्बर 8 विशाल विक, जर्सी नम्बर 5 सबिन ठेगा, जर्सी नम्बर 2 नवीन मगर, जर्सी नम्बर 9 सिकन्द्र मगर, जर्सी नम्बर 3 भने सूर्योदय क्लबका खेलाडी मित्रहरूको नाम लिस्ट भने जर्सी नम्बर 9 सिकन्द्र मगर, जर्सी नम्बर 3 भने सूर्योदय क्लबका खेलाडी मित्रहरूको नाम लिस्ट भने हाम्रो बेलौती किरा भर्सेस बेलामी बिच हुने जानकारी गराउँ गर्दछु।
राम्रो स्किल तर राम्रो स्किल तर राम्रो पास, सर्ट
निकै नै शानदार,
सर्ट।
निकै नै शानदार। राम्रो कन्ट्रोल पास खेलेका छन्। जर्सी नम्बर 64 मौका थियो जर्सी नम्बर 36 को लागि, तर यहाँ चुक्न पुगे। शुभम रुचाल यहाँ चुक्न पुगेका थिए। राम्रो राम्रो चान्स, राम्रो मौका यहाँ जर्सी नम्बर 14, मौका यहाँ जर्सी नम्बर 14 पास थियो तर राम्रो बचाउ। जर्सी नम्बर 9 बल बढाउँदै राम्रो ट्याकल। जर्सी नम्बर 3 फेरि एकपटक बल बढाउँदै राम्रो यहाँ नपुगेका छन्। सन्दीप कर्नर टचको लागि जर्सी नम्बर 40 लागि र सन्दीप जर्सी नम्बर 8 क्याप्टेन बल बढाउँदै राम्रो क्रस थियो तर यहाँ निकै नै उत्कृष्ट राम्रो क्रस थियो तर यहाँ निकै नै उत्कृष्ट गोलरक्षकले निकै नै राम्रो डिफेन्डर गरी आफ्नो गोल हुने तर्फबाट आफ्नो डिफेन्ड गरेका छन्। पहाड पहाड तर यहाँ सोझै किपरका हातमा बल। जर्सी नम्बर 14, जर्सी नम्बर 3 बल बढाउँदै जर्सी नम्बर 8 कन्ट्रोल रहेन। जर्सी नम्बर 5 फेरि बल बढाउँदै राम्रो क्रस टच थियो तर यहाँ सिधै बल बढाउँदै राम्रो क्रस टच थियो तर यहाँ हाम्रो पहिलो हाफ यहाँ समाप्त भएको छ।
यसै गरी हाफ टाइम भएको छ। स्कोर भएको छ 0-0।
यहाँ कुनै पनि टिमबाट गोल भएको छैन।
सर्दी एफसी
यसै गरी म फेरि पनि भोलिको खेल यहाँहरूमा जानकारी दिन चाहन्छु।
सगरमाथा एफसी
समाप्तिमा ठुलो कोमा बसालजीबाट हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
सेकेन्ड हाफ सुरु हुँदै चार्ज हान्नुभएको छ तर गोल पोस्ट बाहिर गइरहेको छ।
र म पटक पटक जानकारी
बल सगरमाथातर्फ
गरिरहेको छु र हाम्रो भोलिको खेल
मिठो पास खेल्दै
भोगाली भर्सेस कुसुम्बे बीच पहिलो खेल हुने दोस्रो खेल हाम्रो बेलौती किरा बीच बेलानी हुने हामी जानकारी दिन चाहे।
राम्रो कट तर बल
बल बढाउँदै जर्सी नम्बर 22 पहाड पहाड र निकै नै शानदार थियो तर चुक्न पुग्यो यहाँ बल निकै नै बाहिरिएको यहाँ नेट टच गर्नलाई असफल।
चार्ज चार्ज तर गोल असफल।
लङ पास राम्रो कन्ट्रोल रहेन। जर्सी नम्बर 14, जर्सी नम्बर 10 राम्रो पास मौका हुन सक्छ तर राम्रो पास मौका हुन सक्छ तर राम्रो बचाउ गरिदिएका छन् जर्सी नम्बर 3 सन्जु नेपालीज्यूबाट। जर्सी नम्बर 14 फेरि पनि मौका राम्रो कुनै बचाउ जर्सी नम्बर 34 महेश विकजीबाट अत्यन्तै राम्रो डिफेन्ड। जर्सी नम्बर 14 थ्रोमा सुजन, जर्सी नम्बर 14 सुजन बल बढाउँदै लङ पास गरिदिएका छन् क्रस। जर्सी नम्बर 14 सुजन बल बढाउँदै लङ पास गरिदिएको। जर्सी नम्बर 14 सुजन बल बढाउँदै राम्रो। जर्सी नम्बर 2 बल बढाउँदै यहाँ क्रस थियो तर यहाँ टच गर्न असफल रहे। Jersey number 5 Sushil Shrestha. Jersey number 10 यहाँ जर्सी नम्बर 10 जर्सी नम्बर 8 क्याप्टेन नम्बर 14 फेरि पुनः एकपटक सुजन काटीकोटे। जर्सी नम्बर 10 जर्सी नम्बर 34 विफल गरिदिएका छन्। जर्सी नम्बर 3 खेलेका छन् क्याप्टेन रामबहादुर राम्रो रामबहादुर राम्रो क्रस थियो तर यहाँ हेड गर्नलाई थोरै चुकेका छन्। जर्सी नम्बर 14 पुनः एकपटक जर्सी नम्बर 8 बल यहाँ सुजनलाई खेलेको छन्। जर्सी नम्बर 14 सुजन, जर्सी नम्बर 14 राम्रो राम्रो खेल प्रदर्शन गर्दै
चान्स हुन सक्छ यहाँ डन्डा एफसीले जवाब दिँदै डन्डा एफसी बल अघि बढाउँदै जर्सी नम्बर 5
जर्सी नम्बर 5 यहाँ खेलेका छन् क्याप्टेन
डन्डा एफसी लेफ्ट साइडमा पास
राम्रो गर्दै
नम्बर 40 पास
मौका हुन सक्छ यहाँ, तर विशाल पार गएको
नम्बर 40 पास
मौका हुन सक्छ यहाँ, तर
बढी सर्ट थियो
कुनै पनि नतिजा हामी
बढी सर्टलाई
कुनै टिमबाट खाता खुलेको छैन।
हालसम्म स्कोर हाम्रो 0-0।
जर्सी नम्बर 35 बल बढाउँदै फेरि पुनः एकपटक जर्सी नम्बर 40 पास खेलेका छन् तर यहाँ विफल भएको छ। जर्सी नम्बर 5 विशाल बल बढाउँदै जर्सी नम्बर 10, जर्सी नम्बर 5 बल खेलाउँदै 5 विशाल बल बढाउँदै जर्सी नम्बर 10, जर्सी नम्बर 5 बल खेलाउँदै जर्सी नम्बर 5 बल खेलाउँदै
ओभरल्यापको इसारा थियो त्यहाँ। बल चान्स हुन सक्छ यहाँ जर्सी नम्बर 10
9 नम्बरको हात जर्सी नम्बर 10 पास खेलेका छन् क्याप्टेन यहाँ फेरि
बल चान्स हुन सक्छ यहाँ जर्सी नम्बर 10
9 नम्बरको हात जर्सी नम्बर 10 पास खेलेका छन् क्याप्टेन यहाँ फेरि
विफल गर्दैका छन् हाम्रा डिफेन्डर जर्सी नम्बर 5 विशाल।
जर्सी नम्बर 5 बल खेलाउँदै राम्रो बल राम्रो खेलाउँदै
खोज्दै उनी साथी खोज्दै जर्सी नम्बर 9 खोज्दै उनी साथी खोज्दै जर्सी नम्बर 9 रनिङमा थियो बल, साइड टचको जरुरत थियो त्यहाँ।
राम्रो बल राम्रो।
पास खेल्दै राइट ह्यान्ड साइडमा जर्सी नम्बर 5, जर्सी नम्बर 8 चान्स हुन सक्छ त्यहाँ। जर्सी नम्बर 5, जर्सी नम्बर 8 चान्स हुन सक्छ त्यहाँ। लास्ट आउटको सङ्केत थियो, सकिएको छ। त्यसै गरी आजको
यसै गरी सगरमाथा एफसीको 0 छ भने डन्डा एफसीको 0, स्कोर 0-0 भएकोले पेनाल्टीतिर जाँदैछ यो गेम। राम्रो ड्राइभ तर बल सेभ गर्न नसकेकोले गोल भएको छ। गोल हान्न जाँदै हाम्रो यस सगरमाथा एफसी पदम राक्से गोल गोल सफल। सगरमाथा एफसी पदम राक्सेजीले गोल हान्न, स्कोर बराबर। त्यसै गरी डन्डा क्लब डन्डा एफसी जर्सी नम्बर 40 पेनाल्टी हान्न तयारीमा।
फेरि यसै सगरमाथा एफसी जर्सी नम्बर 5 ले बल हान्न पेनल्टी खान तयार हुँदै गोल हुन्छ। फेरि Jersey Sagarmatha FC jersey number 2 Sabin Dheka मगरले गोल हान्न तयार। र यस सगरमाथा एफसी यस गेमको जित्नुभएको छ डन्डा एफसीले पेनल्टी मिस गरेर। मान्छे चाहिँ धेरै छन्।
फाइनली गाइज है, पेनाल्टीमा गएर गेम हार्न पुग्यो। एकदम धेरै अपर्च्युनिटी पाएको, त्यही पनि गोल हान्न सकेन। ठिकै छ, अब नेक्स्ट टाइम ट्राई गर्छौँ होइन। अनि त्यस्तो भयो, आज चाहिँ त्यही पेनाल्टीमा चाहिँ 3-2 भएर चाहिँ गेम लस भयो। ओके बाई गाइज है, नेक्स्ट टाइम चाहिँ बेस्ट ट्राई गर्नेछौँ। हाम्रो सरमा बिपिन आउँदैछ। Bye guys.